आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानल, त्यसैगरी राशिफल टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल अंग्रेजी वर्ष 2025 को सिंह राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाई जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको यस वर्ष कस्तो रहेको छ, ग्रह गोचरले तपाईलाई शुभ या अशुभ के कस्ता फलहरू दिइरहेका छन्, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यसो गर्नुभयो भने, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले राखिएका राशिफलहरू, ज्योतिषसँग सम्बन्धित ज्ञानहरू तपाईहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा सकारात्मक सफलता लिन सक्ने सम्भावना रहनेछ। र तपाई आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, सिधा वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, सिधा फोनहरू गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यो नम्बर तपाईको लागि खुला रहेका छन्। यी नम्बरहरूमा सिधा फोनहरू गर्न सक्नुहुन्छ र जन्ममितिबाट तपाईले आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ। वाट्सएपमा म्यासेज गर्नुहोला अथवा मोबाइलमा सिधा फोन गर्न सक्नुहुन्छ। मैले यहाँ बताउन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने तपाईहरूको लागि चाहिँ 2082 साल अंग्रेजी वर्ष 2025 सिंह राशिको कस्तो रहेको छ म जानकारी दिन्छु। सबभन्दा पहिले सिंह राशिको यस वर्ष कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ र के के कुराहरूमा राम्रो म बताउँछु, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। तपाईहरूको लागि यस वर्ष सिंह राशिका व्यक्तित्व मेष राशिसँगको सम्बन्ध राम्रो हुनेछ, मिथुन राशिसँगको सम्बन्ध शुभ र राम्रो हुनेछ, कर्कट राशिसँगको सम्बन्ध राम्रो, कन्या त्यसैगरी वृश्चिक र धनु राशिसँगको सम्बन्ध सुखद र राम्रो रहन सक्ने अवस्था देखिन्छ। र तपाईको लागि नराम्रो राशि यस वर्ष सिंह राशिको मकर राशि र मीन राशिसँगको सम्बन्ध त्यति राम्रो हुने देखिन्न, मध्यम खालको देखिन्छ। रङ तपाईहरूको लागि शुभ भनेको रातो, खैरो, खरानी रङहरू प्रयोग गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुनेछ। र नराम्रो रङ भनेको तपाईहरूको लागि कालो अशुभ मानिएका छन् सिंह राशिको लागि। बारको हिसाबले तपाईलाई आइतबार, मंगलबार, बिहिबार यी बारहरू शुभ रहेका छन्। शनिबार र शुक्रबार यस वर्ष पनि तपाईहरूको लागि मध्यम खालको रहेको छ, नराम्रो बारको रूपमा सिंह राशि हुने व्यक्तिहरूको लागि लिन सकिन्छ। शुभ अङ्कको रूपमा 1 अङ्क तपाईको लक्की रहनेछ र 8 अङ्क तपाईको लागि अशुभ रहनेछ। भाद्र महिना शुभ रहेका छन्, फागुन र चैत महिना तपाईहरूको लागि अशुभ मानिन्छन्। दिशाको हिसाबले पूर्व दिशा धेरै राम्रो र शुभ मानिन्छन्, पश्चिम र उत्तर दिशा मध्यम मानिएका छन्। राशिको आधारमा मानिक भन्ने रत्न लगाउन सक्नुहुन्छ। सिंह राशि मानिक रत्न औँठी बनाएर तपाईले लगाउँदा शुभ र राम्रो हुने देखिन्छन्। भगवानप्रति आस्था र विश्वास छ भने भगवान शिव मान्नुहोला, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। सिंह राशिको व्यक्तित्वहरू यस वर्ष तपाई सामाजिक तथा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै पनि क्षेत्रमा नेतृत्व गर्ने र अगुवा हुनुहुन्छ र प्रमुख हुनुहुन्छ, पदीय जिम्मेवारी लिन चाहनुहुन्छ, यस वर्ष राम्रो रहेको छ। खेलाडी व्यक्तिहरूको लागि राम्रो रहेको छ। त्यसैगरी लेखनदास हुनुहुन्छ, शिक्षक हुनुहुन्छ र प्रशासनमा जागिरी नोकरी गर्नुहुन्छ, यस्ता क्षेत्रमा राम्रो रहेको छ। साहस, पराक्रम र आत्मविश्वासले गर्ने कुनै पनि पेसा र व्यवसायको क्षेत्रमा राम्रो र देश विदेशको यात्राहरूमा सिंह राशि यस वर्ष सुखद र राम्रो खालको अवस्था देखिएका छन्। अब गोचरी हिसाबले सिंह राशि हुने व्यक्तिहरूको लागि म बताउँछु कस्तो रहेको छ। अब तपाईहरूको लागि शनि सप्तम भावमा रहेका छन् र 2082 सालमा शनि राशि परिवर्तन गरेर अष्टम भावमा जहाँ मीन राशिमा शनिको गोचरीय प्रभाव रहन्छ। शनि ग्रह सप्तम भावमा रहँदाखेरि तपाईहरूको लागि विशेष गरेर के छ, सुगिरी अवस्थाको शनि ग्रहले शश नामक राजयोग बनाइरहेको छ। यो 2025 मा शनि ग्रहले 2082 सालमा शश नामक राजयोग बनाउँदाखेरि तपाईहरूको लागि यो सवारी साधनको सुख, तपाईहरूको धातु व्यापार व्यवसायसँगको यसले सुखहरू दिने भयो, नोकरी पेसा व्यवसायमा सकारात्मक सुखहरू दिने भयो। किनभने ज्योतिषी हिसाबले कुनै पनि ग्रह आफ्नो घरमा छ, सुगिरी अवस्थामा छ, मित्रगत हिसाबले बसेको छ भने त्यो शनि ग्रहले शुभ फल दिन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले सप्तम स्थानको शनिले सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ तपाईले धातुसँग सम्बन्धित कुनै पनि व्यवसाय गर्नुहुन्छ, त्यो क्षेत्रबाट राम्रो सफलता यस वर्ष गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुको लागि जागिरी नोकरी गरिराख्नु भएको छ, नोकरीमा पद र प्रतिष्ठाहरूमा प्राप्त रहन सक्ने राम्रो रहेको छ र तपाईको श्रीमानको नोकरीहरू हुनेछ, तपाईको श्रीमतीको काम नोकरीहरू प्राप्त रहन सक्ने राम्रै खालको अवस्था देखिएका छन्। 2082 साल लाग्नुभन्दा पहिले यो शनि ग्रहको दृष्टि लग्नमा रहँदाखेरि तपाईहरुलाई चाहिँ केही मान सम्मानमा अज्ञात हुने र तपाईको चाहिँ सम्मानमा तपाईलाई चाहिँ अपमान हुनुपर्ने अवस्था केही आउँछ, सावधानी रहनुहोला। तर 2082 साल सुरु हुन बित्तिकै शनि ग्रह यो बृहस्पतिको घरमा जहाँ मीन राशिमा प्रवेश गर्नुहुन्छ, अष्टम भावको शनिले तपाईलाई खोज अनुसन्धान र आन्तरिक दिव्य शक्ति प्राप्त गर्नको लागि चाहिँ यसले सकारात्मक ऊर्जाहरू दिनेछन्। त्यसरी तपाईलाई अगाडि बढाउन सक्ने यो शनिको अवस्था देखिन्छ। त्यसैले शनि ग्रह अष्टम भावमा रहनु भनेको नशासँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित समस्याहरू, ढाडजोडीसँग सम्बन्धित समस्याहरू, पाचन प्रक्रियामा गडबडी, चोटपटकका योगहरू पनि बनाउन सक्छ। त्यो कुरामा सावधानी भएर अगाडि बढ्नुपर्ने सिंह राशि 2082 साल 2025 यस वर्ष रहेको छ। शनिको दृष्टिको कुरा गर्ने हो भने यहाँहरूको लागि भाग्यस्थानमा सुरुवाती क्रममा दृष्टि रहन्छ। भाग्यस्थानमा नीच अवस्थाको दृष्टि रहँदा धार्मिक तथा सामाजिक कार्यहरूमा तपाईको मध्यम खालको रहनेछ। पितासँगको सम्बन्ध गडबडी देखिनेछ, गुरुजनसँगको सम्बन्ध गडबडी देखिनेछ। तर 2082 सालको सुरुवाती क्रममा शनि मीन राशिमा प्रवेश गर्दाखेरि र कर्कट राशि सिंह राशिलाई के फाइदा हुन्छ भन्दा यहाँको कर्ममा सफलता लिन सक्नुहुन्छ र कुनै पनि नयाँ पदीय जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। विभिन्न विशिष्ट व्यक्तिसँग यहाँहरूको भेटघाट रहनेछ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँ शनिको विशेष गरेर दृष्टिको कारणले गर्दा देखिन्छ। यो भावबाट हामीले व्यापार हेर्छौँ, व्यापारमा राम्रो सफलता। यो भावबाट हामीले नोकरी हेर्छौँ, नोकरीमा राम्रो सफलता सिंह राशिको लागि 2082 सालमा देखिन्छ। पद प्रतिष्ठाहरू प्राप्त रहनेछन् र कृषि क्षेत्रमा राम्रो, देश विदेशको यात्राहरूमा सकारात्मक लक्ष्यहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईका विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। अग्रज व्यक्ति, पिताजन, मान्यजनको साथ र समर्थनबाट कामहरू बन्न सक्ने अवस्था देखिएका छन्। शनिको दृष्टि धनस्थानमा रहँदा अचानक खर्च वृद्धिको योग रहनेछ। नाता कुटुम्बसँगको असमझदारीहरू बढ्नेछन् 2082 सालमा। त्यसैले आफन्तसँगको सम्बन्ध नबिगार्नुहोला र बोली बानी हरेक कुरामा सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। बोल्दा सावधानी रहनु भएन भने बोलीको कारणले तपाईँको केही कामहरू बिग्रिन सक्ने, अनावश्यक ठाउँमा तपाईँको लगानी फस्न सक्ने, लगानीमा घाटा र हानि नोक्सानी हुन सक्ने यस्तो खालको योगहरू बनाइरहेको अवस्था यहाँ विशेष गरेर कसलाई देखिन्छ? सिंह राशि हुने व्यक्तित्वहरूलाई यस वर्ष देखिएका छन्। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, तपाईहरू जति पनि हुनुहुन्छ यहाँहरूको लागि सुखद र राम्रो सफलता प्राप्त गर्नको लागि यो शनि ग्रहको दृष्टि जुन हिसाबले हामी हेरिरहेका छौँ, 1 2 यहाँबाट हेर्छौँ, 1 2 3 4 5 6 7, त्यसै गरी 8 9 10 यसको विद्यास्थानमा दिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँ इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, म्यानेजमेन्टको सेक्टरमा हुनुहुन्छ, कुनै पनि खोज अनुसन्धानको विषय अध्ययन गर्नुहुन्छ भने सिंह राशिको लागि यस वर्ष राम्रो रहेको छ। यहाँले सकारात्मक किसिमका ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्नको लागि विदेश जानेहरूको लागि सिंह राशिको लागि यस वर्ष शनिको दृष्टिले गर्दा विद्यार्थी भिसा, भाषा पढेर भाषागत अध्ययनले बाहिर जान सक्नुहुन्छ र सुखद र राम्रो खालको हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय तपाईँ जति पनि सिंह राशिका व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि विशेष गरेर अब हामी बताउँछौँ बृहस्पति ग्रहले कस्तो फल दिन्छ। यो बृहस्पति ग्रह राशि परिवर्तन गरेर 2082 सालमा मिथुन राशि एकादशम भावमा प्रवेश गर्नुहुन्छ र विशेष गरेर नयाँ वर्ष लाग्नुभन्दा अगाडि बृहस्पति ग्रह कर्मस्थानमा रहनुहुन्छ। बृहस्पति भनेको ज्ञान र बौद्धिकताको ग्रह हो, धार्मिक ग्रहको रूपमा लिन सकिन्छ। बृहस्पति ग्रहको कारणले गर्दा पूर्ण दृष्टि यो चतुर्थ भावमा दिइरहेको छ। सवारी साधनको सुखहरू तपाईलाई मिल्नेछ। त्यसैगरी ससुराली पक्षको सम्बन्ध सिंह राशिको लागि सकारात्मक हुनेछ। भवन वाहनबाट शुभ रहनेछ। कृषि क्षेत्रमा राम्रो रहनेछ। मातासँगको सम्बन्ध सकारात्मक रहनेछ। तपाईको घरमा कुनै पनि धार्मिक माङ्गलिक कार्यहरू हुनेछन्। त्यसैगरी तपाईको लागि आफ्नो चरित्र, पारिवारिक गतिविधिहरू राम्रो हुँदै जानेछन् र त्यसैगरी आफ्नो संस्कार अनुसार अगाडि बढ्दा राम्रो हुनेछ। विदेशको योगहरू बनाउँछ, मातृ सुखहरू बनाउनेछ र त्यसैले पारिवारिक रहनसहन गतिविधिमा धार्मिक कार्यहरूको सम्पन्न हुँदै घर परिवारमा एक किसिमको राम्रो खालको सम्बन्धहरू यो बृहस्पति ग्रहले बनाउन सक्ने अवस्था यहाँ देखिएका छन्। यो बृहस्पति ग्रहको विशेष गरेर धनभावमा दृष्टि रहँदा आम्दानी बढ्नेछ, आय आर्जनको क्षेत्रमा राम्रो रहनेछ। तपाईँ बृहस्पति भनेको बिजनेस हो, व्यवसाय कुन जुनसुकै व्यवसाय गर्नुहुन्छ, व्यवसाय क्षेत्रमा राम्रो, धातुको व्यवसाय गर्नुहुन्छ, तपाईँले चाहिँ कुनै पनि मानिसले लगाउने खानका विलासिताका बिजनेसहरू गरिराख्नु भएको छ, तपाईँ शिक्षाको लगानी गर्नुभएको छ, यी विविध क्षेत्रहरूमा सिंह राशि हुने व्यक्तिहरूको लागि राम्रो छ। व्यापारबाट धन कमाउने, नाता कुटुम्बसँगको सम्बन्ध बृहस्पतिले सकारात्मक ऊर्जाहरू दिने र बोली बानीको कारणले कामहरू बन्न सक्ने अवस्था देखिन्छ र पैतृक सम्पत्ति र तपाईँले चाहिँ ल्याउनु पर्ने रकम कलमहरू प्राप्त गर्न सक्ने यहाँ चाहिँ दृष्टि रहेका छन्। त्यसैले रोग स्थानमा यसको दृष्टि रहँदा सिंह राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्यमा केही बाधा अर्चनहरू, गेस्ट्राइटिस, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू तपाईँको थियो, तर 2082 साल लाग्ने बित्तिकै फेरि यसले एकादशम भावको बृहस्पतिको कारणले गर्दा आम्दानीमा तपाईँलाई बढाउने र दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउने, पढाइमा राम्रो बनाउने, केही उपहारहरू प्राप्त गर्न सक्ने, सवारी साधनको सुख तपाईँलाई मिल्ने, सवारी साधन जोड्न सक्ने र तपाईँको लागि चाहिँ आय आर्जनको क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने यो बृहस्पति ग्रह सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। यो बृहस्पति ग्रह यहाँबाट हेर्दाखेरि विशेष गरेर यहाँ दृष्टि देखिन्छ। त्यसैले दाजुभाइसँगको सम्बन्ध तपाईँको लागि 2082 सालमा राम्रो हुनेछ। दिदीबहिनीसँगको सम्बन्ध 2082 सालमा तपाईँको राम्रो हुनेछ। तपाईँमा साहस, पराक्रम, आत्मविश्वास बढ्नेछन् र तपाईँले चाहिँ व्यापार, व्यवसाय, नोकरी क्षेत्रबाट राम्रो धन कमाउन सक्नुहुन्छ। विगतमा रोकिएका कामहरू बन्नेछन् र तपाईँहरूको लागि चाहिँ यो ठाउँबाट तपाईँलाई खेल जगत, पत्रकारिता, कलाकारिता आदि क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। राम्रो र शुभ रहेको छ। कसलाई भन्दाखेरि जति पनि तपाईँको चाहिँ सिंह राशि हुनुहुन्छ यहाँहरूको लागि 2082 सालमा रहेको छ। विशेष गरेर सिंह राशि तपाईँ सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ, शुभ र राम्रो रहेको छ। तपाईँ शिक्षण पेसामा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा रहनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ व्यवसाय गर्नुहुन्छ, व्यवसायबाट मनग्गे धन कमाउन सक्ने, तपाईँमा एक किसिमको पराक्रम, जोस जाँगरहरू प्राप्त रहने, राम्रो र सुखद रहेको अवस्था देखिन्छ। त्यसैगरी तपाईँहरूको लागि चाहिँ अर्को कुरा के छ भने सन्तान जन्माउन चाहनुहुन्छ सिंह राशि 2082 सालमा सन्तान जन्माउन सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, विवाह हुन सक्ने, विवाहको प्रक्रियाहरू अगाडि बढ्न सक्ने छन्। प्रेममा हुनुहुन्छ र प्रेममा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, सफलता प्राप्त गर्न सक्नुहुन्छ। उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्ने, विदेश जाने चाहना भएकाहरू सिंह राशिहरूको लागि राम्रो र सुखद अवस्था यहाँनिर देखिएका छन्। पञ्चम स्थानमा बृहस्पति ग्रहको दृष्टि र गोचर रहँदाखेरि यहाँहरूको लागि पञ्चम स्थान भनेको विद्या, त्यसै गरी भाग्य, त्यसै गरी ज्ञान, आफ्नो बौद्धिकता, सन्तान, स्वास्थ्य कुराहरू हेरिन्छ। स्वास्थ्यमा तपाईँको सुधार रहनेछ। तपाईँको सन्तानहरूको उच्च शिक्षामा हासिल राम्रो सफलता लिन सक्नेछन्। तपाईँको छोराछोरीको पढाइमा केही सुधार रहनेछ 2082 सालमा र तपाईँको लेखन, कला, साहित्यको क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहनेछ। बलहीन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने भाग्यमा उन्नति र प्रगति रहनेछ। उच्च शिक्षा, उच्च ज्ञानको लागि विद्यार्थी भिसा, विदेश जानेहरू, भाषा पढेर विदेश जानेहरूको लागि पनि सिंह राशि सुखद र राम्रो खालको अवस्था 2082 सालमा रहेको छ र यहाँहरूले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटी टाकीको कामहरू बनाउन सक्ने शुभ र राम्रो खालको योगहरू यहाँ बनिरहेको अवस्था जति पनि सिंह राशि हुनुहुन्छ तपाईँहरूको लागि बृहस्पतिको अवस्था देखिन्छ। बृहस्पति ग्रहले 1 2 3 4 5 6 7 8 त्यसै गरी 9 सप्तम भावमा यहाँबाट दृष्टि रहँदाखेरि तपाईँको दाम्पत्य जीवनमा विगत लामो समयदेखि असमझदारी थियो, दाम्पत्य जीवनमा यसले शुभ फल दिनेछ। तपाईँको प्रेमिक प्रेमिका बीचमा केही असमझदारी बढिरहेको थियो, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था छ र पार्टनरबाट पनि कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले 2082 सालमा विवाह गर्ने तयारी रहेका व्यक्तिहरूको विवाह सम्पन्न हुनेछ। प्रेममा अगाडि बढ्न चाहनेहरूको लागि प्रेम जीवन राम्रो हुनेछ र व्यापार व्यवसाय साझेदारीमा काम गर्ने व्यक्तिहरूको लागि सिंह राशि सफलता लिन सक्ने सम्भावना रहेको छ।
शत्रुमाथि विजय हासिल गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको राम्रो हुनेछ र त्यसैगरी मूत्राशय गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू केही थिए भने ती सुधार भएर अगाडि बढ्नेछन्। त्यसैले यो ठाउँबाट तपाईँहरूको लागि बृहस्पतिको दृष्टि रहँदाखेरि 2082 सालमा राम्रो रहेको छ। कला मनोरञ्जन क्षेत्रमा पनि सिंह राशिको लागि 2082 साल सुखद र राम्रो खालको अवस्था रहेको छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। आदरणीय तपाईँको चाहिँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, सिंह राशि हुने व्यक्तित्वहरूको लागि अब राहु ग्रह विशेष गरेर तपाईँको कुम्भ राशिमा राशि परिवर्तन 2082 सालमा रहनेछ। राहु ग्रह अष्टम भावमा रहँदाखेरि 82 साल लाग्नुभन्दा अगाडि खोज अनुसन्धानको क्षेत्रमा, टुनामुनाको क्षेत्रमा राम्रो सफलता लिन सक्ने भयो। सप्तमी स्थानमा राहु 2082 2025मा प्रवेश गर्दा सप्तमी स्थानको राहुले चोटपटक, दुर्घटना र भय त्रासको योगहरू बनाउन सक्ने सम्भावना रहनेछ र तपाईँले अलिकति लापरवाही गर्नुभयो भने पार्टनरबाट यो राहु ग्रहको कारणले केही समस्याहरू दिन सक्ने अवस्था देखिन्छ। त्यो कुरामा ख्याल गर्नुहोला र तपाईँले अनावश्यक यात्रा गर्नुपर्ने अवस्था सिंह राशिको देखिन्छ। 82 सालमा यात्रा गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र जीवनलाई फुलाउन सक्नुहुन्छ र फलाउन सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैगरी जति पनि तपाईँको सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, यो राहु ग्रह राशि परिवर्तन गरेर जब कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ, लग्नमा यसको सप्तम पूर्ण दृष्टि रहनेछन्। तर राहु ग्रहले पूर्ण दृष्टि भनेको दशौं भावमा हेर्छ, यसको घरमा तपाईँको यो राहु ग्रहले घरमा हेर्दा घरमा तपाईँहरूलाई यात्राको सम्भावना हुन्छ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गराउन लागि राहु ग्रहले केही सकारात्मक ऊर्जाहरू दिन्छ र राहु ग्रहले तपाईँका घर परिवारको कुनै पनि सदस्यहरूलाई अचानक तपाईँको मौसमी स्वास्थ्य बिरामीको योगहरू बनाउने, चोटपटकको योगहरू बनाउँछ। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था सिंह राशिको लागि देखिन्छ। त्यो कुरामा ख्याल गर्नुहोला। र यो केतु भन्ने ग्रह धनस्थानमा रहँदा तपाईँहरूको लागि धन खर्च, कार्यमा बाधा, नाता कुटुम्बसँगको सम्बन्ध बिगार्ने हुन्छ। तर 2082 साल प्रवेश गरिसकेपछि यो केतु ग्रह यो लग्नमा आएर बस्छन्। लग्नमा आएको बसेको केतु ग्रहले तपाईँलाई दाँतसँग सम्बन्धित समस्याहरू 2082 सालमा दिन सक्छन्। तपाईँलाई चाहिँ अपमानहरू कुनै ठाउँमा मान सम्मानमा आघात हुने, अपमानित भइने सक्ने सम्भावना त्यस्तो खालको दिन सक्ने अवस्था रहन्छ। त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। तर यो केतु ग्रहले विशेष गरेर तपाईँलाई IT टेक्निकलसँग सम्बन्धित कर्मबाट सफलता लिन सकिन्छ। कम्प्युटर क्षेत्रमा हुनुहुन्छ कुनै पनि विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि व्यवसाय गर्ने व्यक्तिहरू इलेक्ट्रिकल IT टेक्निकलको क्षेत्रमा बिजनेस व्यवसायहरू गर्नुहुन्छ भने केतु ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने 2082 साल 2025 तपाईँको लागि सुखद र राम्रो खालको अवस्था देखिएको छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, 2082 साललाई अझै भव्य र सभ्य राम्रो बनाउनुको लागि, शनि ग्रह राम्रो बनाउनुको लागि शनिबार पिपलमा जल चढाउनुहोला। बुढाबुढी, कुनै पनि दुखी गरिबी असहायहरू, वृद्धहरूको सम्मान गर्नुहोला र शनि ग्रहलाई अझै राम्रो बनाउनुको लागि तपाईँले विशेष गरेर कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन चाँदी, तपाईँले कालो छाता, कालो जुत्ताहरू कुनै पनि दुखी गरिबी असहायहरूलाई दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। राहु ग्रहलाई राम्रो बनाउनुको लागि कुकुरलाई खानेकुराहरू, बाँदरलाई खानेकुराहरू, कागलाई खानेकुराहरू दिनुहोला। भैरव मन्दिरको दर्शनहरू गर्नुहोला। दुखी गरिबी असहायलाई कालो कम्मल दान गरिदिन सक्नुहुन्छ र नागको प्रतिमा बनाएर सोमबारको दिनमा खोलामा नागको प्रतिमाहरू बगाइदिन सक्नुहुन्छ। यसले तपाईँलाई शुभ र राम्रो फल दिन सक्ने अवस्था देखिन्छ। केतु ग्रहलाई राम्रो बनाउनुको लागि पनि तपाईँले पिपलमा जलहरू चढाए जस्तै शनि ग्रहको लागि त्यस्तै कुकुरलाई खानेकुराहरू दिने, कागलाई खानेकुराहरू दिने, बाँदरहरूलाई खानेकुराहरू दिने, भैरव मन्दिरको दर्शन गर्ने, यी कुराहरू गर्नुभयो भने राम्रो हुन्छ। बृहस्पति ग्रहलाई अझै राम्रो बनाउनुको लागि बिहिबारको दिनमा केराको बोटमा दियो बाल्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिहरूलाई केरा दानहरू गर्न सक्नुहुन्छ। गुरुहरूको सम्मान गर्नुहोला, धर्म कर्ममा आश्रित रहनुहोला, घरको कुल मान्नुहोला र तपाईँ धार्मिक आस्था लिएर अगाडि बढ्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिएका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ 2082 साल तपाईँको लागि सुखद र राम्रो रहेको छ। आँटीताकीको कार्यमा सफलता लिने अधिकांश कुराहरू शुभ र राम्रो रहेको छ। 2082 सालको अर्को भिडियो लिएर उपस्थित रहनेछौँ।
त्यतिन्जेलसम्मको लागि हामीलाई नयाँ हुनुहुन्छ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। अर्को भिडियो प्राप्त गर्नुको लागि पनि यो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदोष दशा हेराउन चाहनुहुन्छ वाट्सएपमा म्यासेज गर्नुहोस् 9847844095, 9809560557 यो नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोला र डाइरेक्ट मोबाइलमा पनि फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरूलाई 2082 साल अङ्ग्रेजी वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2082 साल 2025 नयाँ वर्ष सुखद र राम्रो बितोस्। जय ज्योतिषम, नमो नमः। फेरि भेटौँला।